दार्जीलिङ जिल्ला अन्तर्गत सोनादा रङ्बुल खण्ड विकासको मांगमा समर्थन माग्दै सोनादा रङ्बुल एकीकृत समाजले क्रामाकपा अध्यक्ष आर० बी० राईसँग भेटघाट गरेका छन्। उक्त विषयमा समाज अध्यक्ष दावाङला भुटियाले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा यसरी बताएका छन्।
मूल कुरा चाहिँ के हो भने अब सोनादाबाट जुन हाम्रो त्यहाँ एउटा संस्था छ सोनादा रङ्बुल क्षेत्रीय एकीकृत समाज र त्यसको प्रेसिडेन्ट अध्यक्ष हुनुहुन्छ चाहिँ हाम्रो दावाङलाजी र जोरबङ्गला सुकिया पोखरी ब्लक जसलाई हामीहरू खण्ड विकास भनेर भन्छौँ नेपालीमा, र त्यस अन्तर्गत जुन एउटा विराट क्षेत्र उता सोनादापट्टि छ, बस्तीहरू चिया बगानहरू, अनि अब यता सुकियापट्टि त्यो अर्को ठुलो क्षेत्र फैलिएर गएको छ, त्यसलाई विभाजनमा ल्याउनुपर्छ, दुई भाग गर्नुपर्छ र सोनादा क्षेत्रलाई एउटा अलग खण्ड विकास दिनुपर्छ भन्ने जुन दाबी लिएर यो संस्थाले धेरै दिनदेखि प्रशासनको विभिन्न एकाइमा आफ्नो आन्दोलन रहेको छ। त्यो विषय लिएर आज मलाई पनि एकजना जनप्रतिनिधि रूपमा उहाँहरूले भेट्न आउनुभयो र यो उहाँहरूको एउटा स्मारक लिपि बुझाउनु भएको छ। र अब यो हेर्दाखेरि मैले भन्नुपर्ने कुरा यो हो भने अब यति ठुलो एउटा विराट खण्ड विकास, त्यहाँभित्र एउटा ठुलो क्षेत्र सोनादा क्षेत्र, रङ्बुल क्षेत्र जुन चाहिँ सुकिया पोखरी खण्ड विकासको केन्द्रालय छ, हेडक्वार्टर छ सुकिया पोखरी, त्यहाँदेखि धेरै टाढा टाढामा पर्ने गाउँहरू बस्तीहरू छन् जहाँबाट खण्ड विकास कार्यालयमा आएर आफ्नो दैनिक असुविधाहरूको कामहरू गराउनु, सरकारी अधिकारीहरूलाई भेटघाट गर्नु, नाना प्रकारको असुविधाहरूको सामना गर्नु परिरहेको कुराहरू यसमा छ। अब यता कहाँ नेहरू बालासन, मागरसोप, रिन्टङ, यता चन्द्रधुरा, रङमुख, बाँसघारी, मुन्डा, ओक्स, जहाँबाट आएर अब सुन्दासम्म आउनुपर्छ गाडीमा, फेरि सुन्दादेखि घुममा आएर फेरि घुमबाट गाडी फेरेर सुकिया पुगेर अब फेरि फर्किँदा पनि त्यसरी नै घुमबाट घुमसम्म आएर सुकियाबाट फेरि त्यहाँबाट गाडी फेरेर फेरि सुन्दा, फेरि सुन्दाबाट गाडी फेरेर आफ्नो गाउँतिर। अब यो समस्या कठिनाइ र जनसाधारणले भोग्नु परिरहेको तकलिफलाई ध्यानमा राखेर जुन यो नयाँ खण्ड विकासको दाबी भइरहेको छ हाम्रो दावाङलाजीको नेतृत्वमा, यो खुबै सराहनीय छ, समयोचित छ र यसलाई म आरबी राई आफ्नो जनप्रतिनिधिको रूपमा, भूतपूर्व सांसदको रूपमा यसलाई म पूर्ण समर्थन गर्दछु। सँगसँगै अब हामीसँग सम्बन्धित विभिन्न जनसङ्गठनहरू, संस्थाहरू सबैलाई र विशेष गरी जनताको दुःखसँग सरोकार राख्ने बुद्धिजीवीहरू, शैक्षिक संस्थाहरू, सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू सबैलाई मेरो निवेदन छ, अपिल छ, उहाँहरूले पनि यसलाई सघाउ पुर्याउनुपर्छ, समर्थन गर्नुपर्छ। अब किनभने अब जुन देखिँदैछ अब सबभन्दा बेसी गाउँ समाजहरू एरियामा जति छ जम्मै गाउँ समाजले यसलाई समर्थन गरेको छ, यो हुनुपर्छ भनेर। त्यसरी नै गाउँघरका मानिसहरू सबैले समर्थन गरेको छ। हाम्रो छोटो छोटो सानो सानो त्यहाँको हाट बजारहरू जम्मैले यसलाई समर्थन गरेको छ। र अब यदि प्रशासनलाई विकेन्द्र राष्ट्रिय नीति वा राज्यगत नीति नै छ, एउटा डेभोल्युसन अफ पावर भन्छ, क्षमताको विकेन्द्रीकरण, किनकि यो सरकारी सहुलियतहरू, सुविधाहरू, जनताको हकहरू, अधिकारहरू त्यो चाहिँ जनतामा पुग्नुपर्छ, कुना काप्चासम्म पुग्नुपर्छ जुन भन्ने नीति छ, त्यो नीतिलाई एकदमै व्यवहार रूपमा लैजान, त्यसलाई व्यवहार रूपमा परिणत गर्न यो जुन हाम्रो यो क्षेत्रीय एकीकृत समाजको प्रयास छ, यो खुबै सराहनीय मात्रै नभएर यसलाई पुरा पूर्ण रूपमा यसलाई व्यवहारमा कार्य रूपमा परिणत गर्नुपर्छ अनि सरकारले यो कुरालाई मान्यता दिनुपर्छ भन्ने पक्षमा हामी छौँ। अब यसले गर्दाखेरि खालि त्यो ब्लक बन्छ भन्ने होइन, तर ब्लकमा आउने, खण्ड विकासमा आउने सहुलियतहरू, विकासको कुराहरू, गाउँघरमा थुप्रै थुप्रै जुन प्रकारको सहुलियतहरू अहिले केन्द्र र राज्य सरकारले व्यवहारमा ल्याएको छ, सानोभन्दा सानो भर्खर जन्मेको नानीदेखि लिएर विधवा स्त्रीको कुराहरू, बुढापाकाको कुराहरू, बुढाबुढी किसानहरूको कुराहरू, जग्गा जमिनको कुराहरू, पर्जापट्टाको कुराहरू, यो थुप्रै सवालहरू, सुजोग सुविधाको कुराहरू छ। यसलाई ख्यालमा राखेर अब जुन हाम्रो पञ्चायत राजको पञ्चायती क्षमता विकेन्द्रीकरणको सवाल छ, यसलाई ख्यालमा राखेर चाहिँ मेरो विचारमा चाहिँ यो सोनादा रङ्बुल खण्ड विकासको प्रस्ताव, खण्ड विकास हुनुपर्छ भन्ने माग अत्यन्तै जायज र युक्तिसङ्गत छ। पुरै लजिकल ढङ्गमा यसलाई जम्मै उचित तथ्यहरू, डाटाहरू, स्ट्याटिस्टिकहरू सङ्ग्रह गरेर बुझाउने काम भएको छ, जसलाई चाहिँ हामीहरू अकाट्य सम्झन्छौँ। र यसलाई अब यो कुरा कलकत्तासम्म पुगिसकेको पनि यहाँ थाहा लागेको छ। यो खुबै खुसीको कुरा हो। जहाँ पुग्नुपर्ने थियो पञ्चायत विभाग, मुख्यमन्त्रीको सेक्रेटेरिएट, मुख्यमन्त्री स्वयं, यी सब ठाउँमा यो कुराहरू पुगिसकेको छ र यसलाई छिटोभन्दा छिटो कार्यरूपमा परिणत गर्नुपर्छ। यो मागप्रति समर्थन जनाउनुपर्छ र यसलाई सरकारले मान्यता दिएर छिटोभन्दा छिटो यो नयाँ ब्लक सोनादा रङ्बुल खण्ड विकास यसको गठन गरिनुपर्छ। क्या जोरबङ्गला खण्ड विकासलाई दुई भाग गरेर र यसमा हामी अत्यन्तै जोड दिएर हामी यो कुरालाई समर्थन गर्छौँ र यसबारे सरकारलाई वा सम्बन्धित निकायमा भन्नुपर्ने गर्नुपर्ने कामहरू हाम्रो पार्टीबाट अथवा मेरो व्यक्तिगत तर्फबाट भूतपूर्व सांसदको रूपमा म यसबारे गर्नेछु। अनि सम्बन्धित हाम्रो अन्य जनप्रतिनिधिहरू, एमएलएहरू छन्, एमपीहरू छन्, कलकत्ताका मन्त्रीहरू छन्, उनीहरूलाई पनि यसबारे जोड दिने कुरामा म आफ्नो पूर्ण क्षमता व्यवहार गर्नेछु भन्ने म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु।